एमाले नुन खाएको कुखुरा जस्तो झोक्रायो भन्न थाले, अलि कडा रूपमा प्रस्तुत हुनु पर्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारको नीति तथा कार्यक्रममा नेकपा एमाले आज विरोध जनाउने सुकुम्बासी भन्छन्। भूमि आयोगले गलत कदम उठाउन लाग्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष, 2 दर्जन भन्दा बढीलाई मुद्दा, 26 करोड बिगो। आज राष्ट्रिय सभाको बैठक पनि बस्दै संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज नीति तथा कार्यक्रममाथि गम्भीर छलफल हुने। माधव कुमार नेपालको पार्टी अब चल्न नसक्ने शङ्कर पोखरेलको दावी। वैदेशिक रोजगारीबारे सेमिनार गर्न आएका दुई विदेशी नागरिक प्रहरीको नियन्त्रणमा। मोबाइल व्यवसायीहरू गरुवा मर्को अवस्थामा पुगेका छन्। अध्यक्ष बाबुराम भट्टराई। प्रधानमन्त्री प्रचण्डको कार्यकाल 2 वर्ष मात्र भएको ओलीको दावी। 1 लाख बिरुवा रोप्ने काठमाडौँ महानगरपालिकाको अभियान। नयाँ शिक्षा आयोग गठन गर्न घोषणा। बजेट सक्ने योजना। ठूला सहरमा अदृश्य शक्तिको हात, नीतिगत अनियमितताको आधार तय गर्न प्रपञ्च। प्रहरीले थुनिएपछि ड्याममा बनेको ताललाई खुलाउँदै स्कारभेटर। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्न मात्र अब 2 दिन बाँकी। नक्कली शरणार्थी बनाएर ठगी प्रकरणमा थप आरोपितको खोजी गर्दै तीव्र रूपमा प्रहरी। एमाले सधैँ देश र जनताको पक्षमा काम गरेको महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेस सांसद सञ्जय गौतमको आवरण अनसन स्थगित।
काङ्ग्रेस नेता बालकृष्ण खाँडको बयानले काङ्ग्रेसमा खैलापैला। आर्जु राणादेखि मन्जु खाँडसम्म मुछिने सङ्केत देखिएपछि देउवाले पदाधिकारी बैठक नै बोलाएनन्। चन्द्रगिरीमा प्रहरी हवलदारकी श्रीमतीले गरिन् आफ्नो शरीरमा आगो लगाएर आत्महत्या। लाल आयोगको भित्री रहस्य, यसकारण डराउँछ सरकार। उड्न लागेको बुद्ध एयरको जहाजमा मुसा भेटिएपछि खैलापैला, यात्रुहरू तुरन्तै ओह्रालियो। रौतहटमा मानसिक सन्तुलन ठिक नभएकाले गरे छिमेकीको विवश रूपमा हत्या। आफैलाई आगो लगाएकी महिलाको उपचारका क्रममा ज्यान गयो। मानिसले 4500 वर्षदेखि चुम्बन गर्दै आएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरण रिजाल र मियाको बयान आज लिँदै। पहाडी भूभागमा आज चट्याङ सहित वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। प्रदेशको राजधानी विराटनगरमा छैनन् पर्याप्त सार्वजनिक शौचालय।
सरकारलाई ओलीको प्रश्न, कृष्णप्रसाद अधिकारीलाई किन न्याय नदिएको? एमाले सांसदलाई ओलीको निर्देशन, नीति तथा कार्यक्रम गतिलो छैन, विरोध गर्नुहोस्, देशलाई महँगो सरकार हामीले पाल्नु परेको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र एमसीसी उपाध्यक्ष बुक्सर बीच किन भयो भेटवार्ता, यसबारे जानकारी। व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गरिरहेको प्रकाश शरण महतको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लाग्छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एकीकृत समाजवादी पार्टी अब चल्न नसक्ने प्रमाणित भएको बताएका छन्। शनिबार 40औं नेत्रलाल पौडेल अभागे स्मृति दिवस समारोहमा तुलसीपुरमा बोल्दै एमालेलाई कमजोर बनाउन सकिन्छ कि भनेर केही सांसदले जिते पनि समाजवादीलाई शक्तिका रूपमा नमानेको बताएका छन्। उनले भने त्यो जित एमालेलाई कमजोर बनाउने कष्टमा निकालेको जित हो, समाजवादीलाई शक्तिका रूपमा मानेर नदिएको होइन। यसकारण अब समाजवादी पार्टी चल्न सक्दैन भन्ने तय भएको छ। उनले नेकपा एमालेलाई पराजित गर्न सकिँदैन भन्ने ठान्नेहरूले एमालेलाई विभाजित गर्न षड्यन्त्र गरेर कानुन बदल्ने प्रयासबाट स्पष्ट भएको बताएका छन्। जुन दिन एमालेलाई विभाजित गर्ने काम भएको थियो त्यही दिन नै कानुन फिर्ता लिने काम भएको समेत उनको दावी छ। उनले भने यदि त्यो कानुन अहिले पनि भएको भए अहिले समाजवादीमा चुनाव जितेका सांसदमध्ये धेरै एमालेमा फर्किन तयार छन्, तर कानुन अहिले निस्तेज बनाइएको छ। उनले आज पनि त्यो कानुन भएको भए समाजवादीका सबै सांसद एमालेमा आउने र त्यो हिसाबले नेकपा एमाले संसदको पहिलो पार्टी बन्न सक्ने बताएका छन्। त्यही भएर पनि कानुनका कारण एमालेलाई बलियो पार्टी हुनबाट रोकिएको उनको आरोप छ। कार्यालय जनता जाने कुराको विरोध गर्ने गरेको समेत आरोप लगाएका छन्। उनले नेकपा एमाले जनतालाई बलियो बनाउने पक्षमा उभिएको पार्टी भएको समेत दावी गरे। त्यसैगरी उनले नेपाली काङ्ग्रेसले राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य अब गुमाइसकेको बताइसकेका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उच्च पदस्थमा संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान टुङ्गाएको छ। पक्राउ परेका 16 सहित 2 दर्जनभन्दा बढी अभियुक्त विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन आइतबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँदैछ। 106 जना पीडित रहेको यो मुद्दामा 26,88,57,000 बिगो कायम गरी मुद्दा दायर गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। प्रहरीका अनुसार उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध सहित सङ्गठित अपराध र ठगी गरी कम्तीमा 3 मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। केही अभियुक्त विरुद्ध लिखित सम्बन्धी कसुर कृत्य मुद्दा पनि दायर हुने सम्भावना छ। यद्यपि यस सम्बन्धी अन्तिम निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजाल संलग्न अभियुक्त विरुद्ध आकर्षित हुने जति सबै मुद्दा चल्ने बताउँछन्। उनले भने, अनुसन्धान प्रतिवेदन भोलि सरकारी वकिल कार्यालयमा पेश हुनेछ। पक्राउ अभियुक्त विरुद्ध कानुन आकर्षित हुने जति सबै मुद्दा चलाइनेछ। यसको विस्तृत विवरण भोलि नै थाहा होला। पक्राउ अभियुक्त विरुद्ध मुद्दा चलाउने सन्दर्भमा जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका उच्च अधिकारीबीच हिजो शनिबार पटक पटक बैठक भएको थियो। बैठकमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका उच्च अधिकारी पनि सहभागी थिए। अपराधको प्रकृति हेर्दा राज्य विरुद्धको कसुर पनि आकर्षित हुने देखिएकाले अभियुक्त विरुद्ध उक्त मुद्दा पनि चलाउनु पर्ने पक्षमा सबै उच्च अधिकृत सहमत भएका छन्। बैठकमा सहभागी उच्च अधिकृतले भने अभियुक्त विरुद्ध कस्तो मुद्दा चलाउने भन्ने विषयमा दिनभर बैठक बसेका थिए। अहिले उनीहरू विरुद्ध सङ्गठित अपराध र ठगी कसुर अन्तर्गत कारबाही अगाडि बढेको छ। त्यसबाहेक राज्य विरुद्धको अपराध अन्तर्गत पनि मुद्दा चलाउने हो कि भन्नेमा सबै सहमत छन्। यद्यपि अन्तिम डिसिजन भोलि मात्रै हुनेछ। यही सन्दर्भमा आज बिहान बैठक बस्ने बताइएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेको 57 दिन भएको छ भने यसै बीचमा 16 व्यक्ति पक्राउ परेका छन्, साथै 14 जना फरार छन्। बुधबारभित्र अदालतमा अभियोग दर्ता गरिसक्नुपर्ने हदम्याद छ। गत 12 चैत्रदेखि प्रहरीले यस प्रकरणमा अनुसन्धान थालेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन बुक्सरबीच भेटवार्ता भएको छ। नेपालको भ्रमणको क्रममा रहेका एमसीसी उपाध्यक्ष बुक्सर्स नेतृत्वको टोली शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गरेको हो। भेटमा बुक्सरले एमसीसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अगाडि बढाउनका लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले एमसीसी परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधि मण्डललाई बताएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिएका छन्। उनले भने आज 2080 साल जेठ महिनाको 6 गते गृह मन्त्रालयका माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र एमसीसीका भाइस प्रेसिडेन्ट जोनाथन बुक्सुरबीच भेटवार्ता भएको छ। उहाँहरूको नेपाल भ्रमणको क्रममा माननीय उपप्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटवार्ता भएको परियोजनाका बारेमा सामान्य कुरा गर्न र परिचयात्मक कुरा रूपमा आफूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको थियो र भेटघाटको क्रममा परियोजनाका आगामी गतिविधिहरूमा मूल रूपमा प्रमुख जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम जग्गा प्राप्ति, परियोजनालाई उपलब्ध गराउनु पर्ने सुरक्षा तथा समन्वयको बारेमा छलफल भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा रासपाले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताएका छन्। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताएका हुन्। 2084मा आफूले सरकार चलाउने गरी बहुमत ल्याउँछौँ, हामीलाई एकपटक मौका दिनुहोस्, कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन, तर एकपटक मौका दिनुहोस्, आउने निर्वाचनमा जमानत जफत भएकाहरू विजयी भएर आउनुहुनेछ। सभापति लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले होस्टेमा हैसे गर्न जनतालाई अपिल गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई जोगाउन केही दलहरू लागि परेको समेत आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण कालोबजारीको कालो जालो तोड्नु परेको छ। कैयौं भ्रष्टाचारको फाइलको धुलो टकटकाउने बेला आएको छ। त्यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी मुलुकको भ्रष्टाचारको जरो उखेल्न हिँडेका हौं। हामी होस्टी गर्छौं, तपाईहरू हैसी दिनुहोला। केही दल भ्रष्टहरूलाई बचाउन लागेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणले नयाँ रेकर्ड कायम गर्ने बताएका छन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघको 8औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै हुन लागेको भारत भ्रमणमा नेपाल नयाँ रेकर्ड बनाउने गरी काम गर्ने बताएका हुन्। मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ। केही रेकर्डहरू नेपाल र नेपाली जनताको पक्षमा बनाउने कोसिस हुनेछ। प्रधानमन्त्री प्रचण्डले चाँडै चाँडै भारत भ्रमण गर्ने तयारी गरेका छन्। दुवै पक्षले उनको भारत भ्रमणको तालिकाबारे गृह कार्य गरिरहेका छन्। यानि कि उनी जेठ 17 गतेदेखि भारत भ्रमणमा निस्किने भएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहरमा हरियाली प्रबन्धनका लागि 1 लाख बिरुवा रोप्ने अभियान अन्तर्गत आज काठमाडौँ महानगरपालिकाले शङ्खधर पार्क, रत्न पार्क वा वृक्षारोपण गरेको छ। रोपिएका बिरुवा कपुर, धुपी र समीका छन्। अभियानको थालनी गर्दै यसअघि कोटेश्वर जडीबुटी सडक खण्डमा 120 कपुरका बिरुवा रोपिसकिएको छ। सहरी हरियालीका प्रबन्धनका लागि 1 लाख बिरुवा रोप्ने सपना पूरा गर्ने अभियान रहेको नगर प्रमुख बालेन्द्र शाहले बताएका छन्। सहरी हरियालीका लागि धार्मिक मान्यता पाएका फुल फुल्ने, फल फल्ने र बास्ना आउने बिरुवा रोपेर हरियाली बचाउने, वनस्पति र जैविक विविधता जोगाउने प्रयास थालिएको प्रमुख शाहको भनाइ छ। चराचुरुङ्गी तथा अन्य जीव जनावरलाई खाना र बास उपलब्ध गराउन सक्ने क्षमता भएका स्थानीय जातका बोट बिरुवालाई जोगाउने योजना अनुरूप रैथाने, एडिमिक र प्राकृतिक रूपमा उम्रने बिरुवारोपण कार्यलाई पहिलो प्राथमिकतामा राखिनेछ। सन् 1802मा एक वर्षसम्म काठमाडौँको नारायणहिटी र स्वयम्भूमा वैज्ञानिक बुचानन हामिल्टनले बोट बिरुवाको अध्ययन गरिएको थियो। त्यसयता 41 प्रजातिका बिरुवाको नाम नेवारी लवजमा राखिएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेवारी लवजबाटै उच्चारण गरिने ती बिरुवा बोसिया, बसिस्वा, नकुस्वा, भेलुस्वा, कुलुस्वा, गुरासी रहेका छन्। यी बिरुवाको वैज्ञानिक नाम क्रमशः बेटुवा बसुवा, अनल्स नेपोलियन, रौसल, नकुसा, डाँफो भौलु, कुलुया ग्राजिटन, पोलोडम्सन नेभरिटन रहेको छ भने यी बिरुवा स्थानीय हावापानीमा सजिलै हुर्कने तथा नेपाली जनजीवनसँग परिचित भएकाले जैविक र वनस्पतिक विविधताको संरक्षणमा सघाउ पुग्ने बालेन्द्र शाहको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट गौर नगरपालिका 7 सिसवा टोलमा एक पुरुषको हत्या भएको छ। राति 10 बजेतिर घर नजिकै बसिरहेका 45 वर्षीय यार मोहम्मद खानको धारिलो हतियार प्रहार गरी हत्या भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी सुनिल मल्लले जानकारी दिए। मानसिक सन्तुलन ठिक नभएका छिमेकी शेख साबिरले कुर्ची भाँच्न थालेपछि रोक्न खोज्दा हातमा रहेको चक्कु खानको छातीमा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका खानलाई प्रादेशिक अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। हत्यामा संलग्न साबिर फरार छन्, उनको खोजी भइरहेको डीएसपी मल्लले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शीर्ष 3 नेताको भेटलाई नक्कली भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्न नभएको स्पष्ट पारेका छन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेट नक्कली भुटानी शरणार्थीमा मुछिएकालाई उन्मुक्ति दिन केन्द्रित नरहेको स्पष्ट पारेका हुन्। सुशासनका लागि नयाँ आन्दोलन र प्रक्रिया सुरु भएको छ। यो कम चुनौतीपूर्ण त छैन। हामी दृढताका साथ अगाडि बढेका छौँ। सरकार र पार्टी दृढ छ। यसलाई अन्तिम र तार्किक निष्कर्षमा पुर्याएर छाडिन्छ। कहिलेकाहीँ तीनवटा पार्टीका नेता बस्दा यो अभियानलाई सामसुम पार्नलाई बसेको भनेर आशंका गरिएको छ, तर हामी बसेको सदनलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भनेर बसेका छौँ। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अहिलेको परिवर्तनलाई उल्टाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हिलो छ्याप्ने प्रयास भइरहेकाले त्यस विरुद्ध एकजुट हुन तीन नेताबीच छलफल भइरहेको बताए। अहिलेको परिवर्तनलाई उल्टाउने प्रयास गरेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हिलो छ्याप्ने काम गरेको महसुस गरेका छौँ। 12 बुँदे समझदारी हुँदै सङ्घीय लोकतन्त्र ल्याउन एकसाथ उभिएका दलहरू परिवर्तनको रक्षाका निम्ति एक ठाउँमा उभिने दिन आउन सक्छ भन्ने उद्देश्य छ। परिवर्तन विरोधी प्रवृत्ति र शक्तिका विरुद्धमा फेरि एकपटक सहकार्यको आवश्यकताबारे छलफल गर्नका लागि मात्रै हामी बस्ने गरेका हौँ। प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थीको विषयमा आफूहरू दोषीलाई कोही नछोड्ने र निर्दोष नफसाउने गरी काम गरिरहेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीले आज शनिबारदेखि 10 गतेसम्म गर्ने भनेको नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले शुक्रबार विज्ञप्ति निकालेर बन्द कार्यक्रम फिर्ता लिएको जानकारी दिएका हुन्। संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको भन्दै पार्टीले जेठ 6 गतेदेखि गर्न लागेको नेपाल बन्द फिर्ता लिएको जनाएको छ। सरकार पक्षबाट सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमै लाल आयोग प्रतिवेदन सार्वजनिक गरिने, फौजदारी विधेयक संसदमा टेबल भइसकेको लगायत अन्य राजबन्दीको रिहाई कानुन संशोधन गरेर भए पनि निकाल्ने प्रतिबद्धता संसदमै जाहेर गर्नुभएको हुँदा सरकार पक्षसँग भएको सम्झौता सकारात्मक भएको महसुस नागरिक उन्मुक्ति पार्टीलाई भएकाले प्रेस विज्ञप्ति आह्वान गरिएको नेपाल बन्द कार्यक्रम अर्को सूचना नआउँदासम्म स्थगित गरिएको छ। नागरिक उन्मुक्ति पार्टीले जारी गरेको विज्ञप्तिमा उक्त कुरा लेखिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नागरिकता सम्बन्धी समस्या अविलम्ब समाधान गर्ने घोषणा गरेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। सरकारले विदेशमा रहेका नेपालीलाई निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। आतंकवाद तथा सङ्गठित अपराध, मिटर ब्याजी, हिंसा, साइबर अपराध, लागू औषधको अवैध ओसार पसार, कारोबार लगायत सबै प्रकारका अपराधजन्य गतिविधि नियन्त्रणमा आधुनिक प्राविधिकको उपयोग गरी सुरक्षा निकायलाई सक्षम बनाउने भएको छ। सरकारले आगामी 5 वर्षमा कारावासमा कैदीको चाप नहुने गरी निर्माण भएका कारागारहरूको सञ्चालन तथा नयाँ कारागारको निर्माण गर्ने समेत भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्रीपरिषदको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा शुक्रबार बसेको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको हो। सङ्घीय संसदको संयुक्त बैठकमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। बैठक 4 बजेका लागि बोलाइएको छ।